ल हेर्नुहोस् साथीहरू होइन, तपाईँहरूलाई चाहिँ आज म कुखुरालाई चाहिँ एन्टिबायोटिक चाहिँ अब कसरी दिने पानी चाहिँ त्यो सिकाउँछु होइन। यो चाहिँ छ होइन, यो सिन्डोक्स फोर्ट भन्ने छ होइन। यसको कम्पनीहरू चाहिँ फरक फरक हुन्छ होइन, तर चाहिँ कसरी चाहिँ मात्रा मिलाउने त्यो चाहिँ अन्दाजीमा म भन्छु होइन। अब यसरी यो 10 ग्रामको हुन्छ प्याकेट होइन। हामीले चाहिँ अलिकति मिसाउने हो। जस्तै अब यो पानी छ होइन, यसमा 2 लिटर जति अट्छ होला होइन, 2-2.5 लिटर। तर चाहिँ यसलाई चाहिँ अब कसरी मिलाउने भन्दाखेरि जस्तै अब यसमा भरि पानी भरौँ होइन। पानी भरिसकेपछि टक्क यसलाई मिलाउनु पर्छ यो एन्टिबायोटिक। यो चाहिँ झोलमा पनि पाइन्छ है, झोलमा पनि पाइन्छ। अनि त्यहाँबाट यो यस्तो धुलोमा पनि पाइन्छ प्याकेटमा। यो चाहिँ अब ठुलोको लागि नै हुन्छ, सानोको लागि नै हुन्छ है, दुइटैमा हुन्छ है। अब यति पानी भयो होइन, अन्दाजीले आफूले टक्क लाएर यहाँबाट यसरी फोडौँ। यो चाहिँ एकदम फेरि सुरक्षित साथ राख्नु होला है, बच्चाहरूको उसबाट टाढै। यहाँ चक्कुले काट त, ल भयो भयो। यसमा चाहिँ थोरै है मिसाउने, फेरि धेरै होइन, ठिक्क यति अन्दाजमा। ल हेर्नुहोस् है, मिसाएर देखाउँछु अन्दाजमा कति मिसाउने भनेर। यति थोरै, ल यति मिसाएपछि अझै यो पनि धेरै भयो, थोरै है। अनि यसरी मिसाएर तपाईँहरूले चाहिँ यसरी घोलघाल गर्न सक्नुहुन्छ है। पानी अलिक धेरै भएछ, यसमा घोलघाल गर्न सक्नुहुन्छ। अझै थोरै हाल्छु म, यति हालौँ। यति हालेर घोलघाल गर्न सक्नुहुन्छ मजाले है। अब यो चाहिँ अब भर्खरै कोरालेको चल्लाहरूलाई दिन सक्नु नै हुन्छ होइन, त्यहाँबाट ठुलोलाई दिन पनि सक्नुहुन्छ है। यो चाहिँ एन्टिबायोटिकको काम हो होइन, यो रोग नलाग्न दिनको लागि चाहिँ हामीले युज गरिन्छ है। अब यो चाहिँ अब हामीले पानी दिने हो कुखुरालाई। अनि यसमा अलि थोरै राख्छु म। यति भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, टक्क यसरी राख्ने अनि दिने है। यो चाहिँ अन्दाजीले हाल्ने एन्टिबायोटिक चाहिँ यो सानोमा चाहिँ चल्लाहरूको लागि चाहिँ आज हिजो कोरालेको छ, यो चाहिँ आजैदेखि एन्टिबायोटिक दिन चाहिँ सुरु हुन्छ है। एन्टिबायोटिक दिन सुरु हुन्छ। त्यही भएर चल्लाहरूलाई कोराल्नेको भोलिपल्टबाटै एन्टिबायोटिक चलाउनु होला है। अनि रोगसँग लड्न सक्ने क्षमता बढ्छ होइन, अनि यसले चाहिँ रोग लाग्न दिँदैन झ्याप्पै। अनि यसरी चाहिँ हामीले 1 महिनासम्म चाहिँ खुलाउन सकिन्छ होइन। 1 महिनासम्म खुलाउने, अनि पछि ठुल्ठुलो भएपछि अनि यसो बेला बेलामा हप्ता 10 दिनमा खुलाइदिए हुन्छ है, एक दुईचोटि। ल त साथीहरू, मैले चाहिँ अब यही भिडियो यही अब दबाई कसरी होइन, एन्टिबायोटिक चाहिँ कसरी बनाउने भन्नको लागि चाहिँ तपाईँहरूलाई मैले भिडियो बनाएको हो। भिडियो मन परे लाइक गरिदिनु होला होइन, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेरि पनि म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु है। Bye bye.